म पुण्य गौतम, म नेकपाको नेता कार्यकर्ता, हामी सबैको प्रतिनिधित्व गर्दै यहाँ बसिरहेको छु र हामी यतिखेर अनसनरत छौँ 3 दिनदेखि। आज बिहानदेखि उहाँले केही पनि खानुभएको छैन। त्यसपछि हामी रिले अनसनलाई हामी एउटा निष्कर्षमा पुर्याउँदैछौँ। प्रश्नहरू केही भए सोध्नुहोला।
अनसन चाहिँ के को लागि बस्नु भएको खास?
पत्रकार मित्रलाई धन्यवाद। यतिखेर हामी केन्द्रीय कार्यालय धुम्मराई अगाडि, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय धुम्मराई अगाडि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व पंक्तिको बीचमा मजबुत किसिमको एकता हुनुपर्छ र नेपाल कम्युनिस्ट पार्टीका जिम्मेवारी विहीन नेता कार्यकर्तालाई यथाशीघ्र उचित जिम्मेवारी दिनुपर्छ र पार्टीभित्र अभूतपूर्व किसिमको एकता पैदा होस्, पार्टीमा बिखराव नहोस्, विखण्डन नहोस् र नेतृत्व पंक्तिले जनताको भावना र विचारलाई सम्मान गर्दै अगाडि बढोस् भनेर नेतृत्वलाई नैतिक र राजनीतिक दबाव अथवा अनुरोध गर्नको निम्ति हामी सत्याग्रहको एउटा स्वरूप को रूपमा यो रिले अनसन बसिरहेका छौँ। र तपाईँलाई थाहा छ, हामी 3 दिनदेखि केन्द्रीय कार्यालयमा लगातार अनसन बसिरहेका छौँ। पहिलो दिन म पुण्य गौतम बसेँ, दोस्रो दिन उहाँ बस्नुभयो धिताल सर, तेस्रो दिन नरनाथजी बस्नुभयो, आज चौथो दिन, आज चौथो दिन उहाँ गोविन्दजी बसिरहनु भएको छ। र हामी के भन्न चाहन्छौँ भने यो अर्ग्यानिक पार्टी बन्नुपर्छ। एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा उहाँले अर्ग्यानिक इन्टेलेक्चुअलको कन्सेप्ट ल्याउनु भएको थियो। हामी अर्ग्यानिक पार्टी बनाउनको निम्ति यो पार्टीलाई सुदृढ मजबुत एकता हासिल गर्दै यो पार्टीमा यो राष्ट्रको जिम्मेवारी सम्हाल्ने 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गर्ने, त्यति मात्रै होइन, नागरिकता विधेयकमा राष्ट्रवादी स्ट्यान्ड लिने यो पार्टी कुनै पनि हालतमा कमजोर हुनु हुँदैन। यो पार्टीमा सुदृढ एकता हासिल हुनुपर्छ भनेर हामीले यसरी अनसन निरन्तर गरेका हौँ।
अब यसरी अनसन बसिरहनु भएको छ, अब यसको न्यायिक छानबिन गर्ने चाहिँ कसले, सरकारले नै हो कि अब पार्टीले हो कि कसले हो खास?
होइन, अब हामी प्रष्टै भन्छौँ तपाईँलाई, सरकार पनि नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको छ। हाम्रो श्रद्धेय अध्यक्ष कमरेडले नै यसको नेतृत्व गर्नुभएको छ। छानबिन भन्दा पनि मलाई आशा भरोसा विश्वास छ कि यो पार्टी फुट होस्, यो पार्टीमा तनाव उत्पन्न होस्, यो पार्टीको एकता भङ्ग होस् भनेर जसले कल्पना कामना गरेका छन्, धूप हालेका छन्, 33 कोटी देवता भाकेका छन्, खिर्राको बोटमा जसरी जाइफल फल्दैन। अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, जसरी उल्टो गङ्गा बग्दैन, जसरी सूर्य पश्चिमबाट उदाउँदैन, त्यसै गरी यो पार्टी, यो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी फुट्छ भन्नु र बिरबलको खिचडी पाक्छ, खिर्राको बोटमा जाइफल फल्छ भन्नु उस्तै हो। यो पार्टी किमार्थ फुट्नेवाला छैन। व्यक्ति कोही चोइटिएर कतै लकिरको फकिर भएर कुनै अनाम गल्लीमा भड्किन्छ भने, कुनै प्रेत आत्मा जस्तो भएर लकिरको फकिर बन्छ भने त्यसको हामी ठेकदारी लिन सक्दैनौँ। तर गौरवशाली नेपाल कम्युनिस्ट पार्टीको बीचमा फुट हुन्छ भन्नु एउटा जोक्स भन्दा ठुलो कुरो केही पनि छैन। हामी एकताबद्ध भएर एक ढिक्का भएर अगाडि बढ्नको निम्ति नेतृत्वलाई नैतिक दबाव होस् भनेर एउटा सत्याग्रह स्वरूप अनसन गरिरहेका छौँ।
अब सत्ता पक्षमै, अब तपाईँको सरकार आफ्नै पक्षमा छ र पनि तपाईँले यसरी सत्याग्रहमा बस्नुपर्ने कारण चाहिँ त्यो छ जस्तो लाग्छ र खास?
होइन, यस्तो हुन्छ क्या, अब सत्तारूढ घटकको रूपमा नेपाल कम्युनिस्ट पार्टी अहिले काम गरिरहेको छ, यो दुई मतको कुरै होइन। तर पनि हामीले पार्टीभित्र स्टालिनकालीन शैलीको एकमना एकता खोजेका होइनौँ। हामीले सुदृढ एकता होस् भन्ने कल्पना कामना भावना विचार राखेका हौँ। तर पार्टीभित्र के हुँदो रहेछ भने कहिलेकाहीँ काम कारबाहीमा एकरूपता, विचार अभिव्यक्तिमा स्वतन्त्रता भन्ने सवाललाई लागू गर्दा गर्दै पनि त्यहाँभित्र विभिन्न खालका इगो टसलहरू हुँदा रहेछन्, नेतृत्व पंक्तिको बीचमा घम्साघम्सी हुँदो रहेछ। त्यस्तो नहोस् है, किनभने यो पार्टीको भविष्य भनेको देशको भविष्यसँग अनन्य रूपमा गाँसिएको छ। नेपाली काङ्ग्रेसका अधुरा सपनाहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टीले पुरा गर्नुपर्ने म्यान्डेट छ यहाँ। किनभने नेपाली काङ्ग्रेसको निम्ति नवउदारवाद भनेको सबभन्दा प्रिय कुरा हो। समाजवादको खास्टो उसले उहिल्यै त्याग गरिसक्यो। नेपाली काङ्ग्रेसको निम्ति समाजवाद वा देशभक्ति भनेको गगन थापा र विश्वप्रकाश शर्माको शिरबाट झरेको कपाल जस्तो हो, जो कहिल्यै उम्रिनेवाला छैन। त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल मात्रै होइन, निर्मल लामा बीपीका पनि अधुरा सपनाहरूको वारिसे बनेर यो पार्टी अगाडि बढ्छ। Pirates and imperial, new and old media control जस्तो विश्व प्रसिद्ध कृतिका लेखक, तपाईँलाई थाहा छ, नोम चोम्स्कीले एकचोटि फिडेल क्यास्ट्रोको विषयमा भन्नुभएको थियो, Fidel Castro is the bravest man on the earth, पृथ्वीको सबैभन्दा शक्तिशाली मानिस, बुद्धिमान पनि हुनुहुन्थ्यो। उहाँले एकताबद्ध बनाएर कस्ता कस्ता विवादको बीचमा पनि एउटा यस्तो जहाजको क्याप्टेन जसले आफू तल परेर पनि त्यो पार्टीको एकता बचाउनु भयो। त्यत्तिकै भनेको होइन, 100 इयर्स अफ सलिट्युडका लेखक ग्याब्रियल गार्सिया मार्केजले फिडेल क्यास्ट्रोलाई कुर्सीमा ओथारो लगाएर बस्ने एकाडेमिक नेता होइन भनेर गरिमामय ढङ्गले उहाँको प्रशंसा गर्नुभएको थियो। यद्यपि मार्खेज कुनै कम्युनिस्ट पार्टीको सदस्य होइनन्। हामी चाहन्छौँ हाम्रो सरकार प्रमुख, हाम्रो पार्टीका आदरणीय नेतालाई बाहिरका मानिसहरूले पनि वाह क्या बात, स्याबास भनुन्। हामी पार्टी पंक्तिभित्रकाले जय जयकार गरेर आरती उतारेर पुष्पगुच्छ अर्पण गर्ने मात्रै होइन, त्यस्तो किसिमको एउटा राजनेतृत्व पैदा होस्, क्रान्तिकारी देशभक्त राजनेताको हामी कल्पना गरिरहेका छौँ र हामीलाई आशा भरोसा विश्वास छ। जनयुद्ध लडेर आएका, 14 वर्ष जेल परेका, कोअर्डिनेसन केन्द्रदेखि यो पार्टीको नेतृत्व सम्हालेका, खारिएर आएका 24 क्यारेटका सुन जस्ता नेताहरूले यो पार्टीको भाग्य र भविष्यलाई देशको भाग्य र भविष्यसँग जोडेर नेपालको आर्थिक सामाजिक राजनीतिक ट्रान्सफर्मेसनको निम्ति, नेपालको सोसियल इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति, नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा दह्रो खरो कन्ट्रिब्युसन गर्नेछन्। हामी जिउँदा जाग्दा राता पिरा बलिया बाङ्गा दरा खरा नेता कार्यकर्ताहरूले यही कुरा भन्छौँ कि हामी कुनै देउसी भैलो खेल्न, कुनै सोख पुरा गर्न, क्यामेराको लेन्समा आफ्नो अनुहार कैद गर्ने इच्छा इरादा अठोट पुरा गर्नको निम्ति यहाँ आएका होइनौँ। यो पार्टी एकताबद्ध भएको दिन, त्यो मजबुत एकताको घोषणा भएको दिन हाम्रो जीवनमा फेरि अर्को एउटा सुखद दिन भनेर हामीले चित्रित गर्नेछौँ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, जसरी हामीले सरिता गिरी भन्ने देशद्रोहीको सांसद पद खोसिनुपर्छ भनेर आन्दोलन गरेका थियौँ, सत्याग्रह गरेका थियौँ, अनसन गरेका थियौँ, त्यतिखेर धेरैले खिसी टिउरी गरे, कहाँ खोज्छ उनी त विस्तारवादको दाना पानीमा हुर्किएकी, भारतीय सत्ताधारीले ब्लेसिङ गरेकी, तथास्तु भनेकी, उनका देवाधिदेव महादेव मोदीको आशीर्वाद भएसम्म यहाँ केही लछार पाटो कसैले लगाउन सक्दैन भनेर उनलाई त्यसरी स्तुति गरिरहेको बेला हामीले दृढ अठोट व्यक्त गरेका थियौँ कि सरिता गिरीलाई कारवाही गर्छ भनेर कारवाही गरेर यो पार्टी पनि एकताबद्ध भएर जानेछ।
त्यो पुरा
यो हाम्रो प्रेडिक्सन हो। हामी कुनै आध्यात्मिक भएर अथवा रिठे झाँक्री भएर भविष्यवाणी गरेका होइनौँ। हामीले वस्तुगत अवस्थाको ठोस परिस्थितिको ठोस मूल्याङ्कन गरेर यो कुरा भनेका हौँ।
बाई the way फुटिहाल्यो भने के हुन्छ? पार्टी फुट्यो भने के हुन्छ?
अब आकाश खस्यो भने के हुन्छ, धरती फाट्यो भने के हुन्छ भनेर नसुन्नु होला। भुटिट्याउले आकाश थाम्ने होइन। म कुनै श्रीकृष्णजी होइन, पुण्य गौतमले कुनै गोवर्धन पहाड थाम्ने ठेक्का पनि लिएको छैन। फुटिहाल्यो भने भन्ने खालको अलक्षिणा कुरा कृपया पत्रकार बन्नु तपाईँको मुखबाट ननिस्कियोस्, म यही चाहन्छु।
तर अब फुट्ने त सम्भवतः निश्चित नै भइसकेको छ नि भन्ने हल्ला छ नि त, हल्ला छ नि त त्यो।
कसरी निश्चित भयो? हल्लाको पछाडि दौडिनुहुन्छ, स्याल लोहियाको पछाडि दौडिनुहुन्छ।
अनि त्यो नफुट्ने, त्यो नफुट्ने भएको त
मैले अघि नै तपाईँलाई भने खिर्राको बोटमा जाइफल फल्ला, तर यो पार्टी किमार्थ फुट्नेवाला छैन। भूपी शेरचनको कवितामा यो हल्लै हल्लाको देश भनेर लेखिएको थियो।
त्यही त, त्यो नफुट्ने भएको त तपाईँहरू यसरी सत्याग्रह बस्नुपर्ने थिएन होला नि त।
मैले तपाईँलाई अहिले भने तपाईँको कान एकैछिनमा कागतिर हो, तपाईँ कागतिर दौडिनुहुन्छ कि कान छाम्नुहुन्छ? यो पार्टी फुट्दैन भनेर हामीले भनिसकेपछि फुट्दैन, ल लेखेर राख्नुहोस्, ग्यारेन्टी।
ग्यारेन्टी छ है। नरराजजी के भन्नुहुन्छ?
सही कुरा जुन उहाँ आदरणीय कमरेडजीले राख्नुभयो, हामी टुटेर जुटेर के अरे फुटेर होइन, जुटेर जानुपर्छ। र पार्टी फुट्नु भनेको नेपाली जनता नै अब किन कमजोर बन्नु, नेपाली जनता बलियो भएर र पार्टीलाई एकता बनाउन नेपालीको समर्थन, जनताको समर्थन धेरै बलियो छ। किन जनताले नै हजारौँ जनताहरूले चाहिँ भोट हालेर जनप्रतिनिधि बनाएर पठाएका हुन्। आज केन्द्रमा आएर उहाँहरू टुट्ने फुट्ने यो कुरा नगरौँ, जुटेर अगाडि बढौँ। र मलाई जहाँसम्म लाग्छ जनताको भावना आकाङ्क्षा बुझेर आकाङ्क्षा मेट्नको लागि समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि पार्टी एकता हुनैपर्छ। पार्टी एकता नभई सम्भव छैन। त्यही भएर हामी यहाँ धरना दिन आएका छौँ। पार्टी एकता होस् भन्ने मेरो चाहना यही नै हो।
त्यो चाहनाको लागि मात्रै आउनु भएको हुन त तपाईँहरू त्यो।
किन धेरै काम छ, जनआन्दोलन, घाइते, अपाङ्ग, अशक्त शहीद परिवारको मूल्याङ्कन व्यवस्थापन हुन सकेको छैन। यहाँ तपाईँको लाखौँ जनताहरूको भावना आकाङ्क्षा पुरा हुन सकेको छैन। यहाँ देश खेलबाड गर्नु मिल्छ? हामी सारा तपाईँको एकजुट भएर नेपाल कम्युनिस्ट पार्टीका युवा नेताहरू आदरणीय पुण्य गौतम लगायतका यहाँ हजारौँ नेताहरू आउनु भएको छ। किन पार्टी जोगाउनु पर्छ, पार्टी एकता हुनुपर्छ भनेर आउनु भयो नि त। त्यसकारण यहाँ मात्र होइन, देशैभरि 14 17 जिल्ला 7 प्रदेशमा जिल्ला जिल्लामा पार्टी एकता होस् भनेर हाम्रा साथीहरू धरना बस्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ यहाँ शीर्ष नेताहरू मिलेर सुखी नेपाली समृद्ध नेपाल बनाउनु लागि तपाईँहरू पार्टी एकता हुनुपर्छ। एकता भएन भने जनताले तपाईँहरूको मूल्याङ्कन व्यवस्था जनताले चुन्नेछन् र जनताहरूले नै बुझ्नेछन् तपाईँहरूको। र पार्टी एकता हुनैपर्छ, भएन भने सारा जनताहरूले फेरि तपाईँहरूको गाउँ गाउँ नगर नगरमा आउने बाटो बन्द हुन्छ। मेरो भनाइ यही हो। किन खेलवाड गर्न पाइन्छ? बैशाख लिएर आएको छु म पनि, चान्चुन गर्न मिल्दैन। यहाँ तपाईँको यो पुरानो जस्तो होइन, अब जनताले बुझ्ने बेला आयो। त्यही भएर पार्टी एकता हुनुहोस्, होइन भने तपाईँको जनप्रतिनिधिहरू जिल्ला जिल्लामा आउने बाटो बन्द हुनेछ। म ठोकेर दिन्छु, नेपाल कम्युनिस्ट पार्टी केन्द्र कार्यालय धुम्मराईमा छु। मैले बोलेको कुरा यहाँ मात्र होइन, देशको आवाज हो, जनताको आवाज हो। अब जनताले पनि बुझ्ने बेला आयो र पार्टी एकता हुनुपर्छ। यहाँ साथ बायाँ थानामा स्यालको रोजाइ गर्न मिल्दैन। अब जनतालाई भ्रम नबनाऊ, नेता हो, नेताहरू एकजुट हो, देश बनाऊ।
म त्यही भन्न चाहन्छु।
अब अलिकति प्रतिक्रिया।
भन्नुहोस्।
के को लागि हो यो अनसन?
यो हामी चाहिँ अहिले जुन हाम्रो अब नेकपाको जुन अब यो विवाद चलेको छ, यो पार्टी अब टुटफुट अब हुन लाग्यो भने यो हो हल्ला होइन, यो जुन भइरहेको छ अब यो विवाद पनि भइरहेको छ। त्यसको लागि यो चाहिँ पार्टी एकता होस्। यो पार्टी एकता हुँदाखेरि चाहिँ यो फुट्नको लागि बनेको पार्टी थिएन। यो एकता हुनको लागि सम्पूर्ण सबै चाहिँ सानातिना टुटफुट सबै चाहिँ कम्युनिस्टहरू एक हुनुपर्छ भनेर चाहिँ पार्टी एक भएको। अहिले चाहिँ फेरि यो पार्टी चाहिँ अब चाहिँ फुट्छ भनेर चाहिँ दुनियाँ हल्ला चाहिँ भइरहेको छ र विवाद पनि भइरहेको छ। त्यसको लागि चाहिँ यो पार्टी चाहिँ एक हुनुपर्छ, फुट्नु हुन्न। चाहिँ सारा जनताको चाहिँ यो भावना चाहिँ यही हो, पार्टी एक हुनुपर्छ। यो टुटफुट गर्नु हुनु भएन, पार्टी एक हुनु पर्यो र चाहिँ देश विकास हुन पर्यो। यही पार्टीले चाहिँ एउटा चाहिँ राज्यको एउटा सुशासन र देश विकास गर्छ भन्ने हाम्रो चाहिँ यो धारणाले हामीले चाहिँ पार्टी एक होस् भनेर यो धरना र यो अनसन गरेको।
अब यो फुट्ने कुरा चाहिँ कहाँबाट आएको रहेछ तपाईँहरूले बुझ्दाखेरि अनुमानित के कुराले चाहिँ फुट्न खोजेको खास?
होइन, फुट्न त अब आफ्नो आफ्नो विचार हो होइन। अब चाहिँ जुन अब अस्तिको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ मदन भण्डारीको हाम्रो चाहिँ उसमा कार्यक्रममा चाहिँ एउटा चाहिँ अब वक्तव्य आयो नेताको, त्यही कारणले गर्दाखेरि यो भारतीयबाट चाहिँ उसबाट चाहिँ मलाई यो पार्टी फुटाउन चाहिँ खोजिरहेछन्, मलाई हटाउन खोजिरहेछन् भन्ने कुरा आयो होइन। त्यही खास यो चर्केको चाहिँ कारण चाहिँ त्यही नै हो, त्यहीबाट भएको हो। र अब त्यहीबाट विवाद भयो, विवाद सुन्दा सुन्दै धेरै नै विवाद भइसकेको छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ पार्टी चाहिँ फुट्ने हो कि होइन, पार्टी फुट्ने नै हो कि भन्ने कुरो चाहिँ हाम्रो चाहिँ धेरै चाहिँ अब हामी जनता पुरै अब नेकपाका सारा जनता अहिले 3 करोड जनता नै चाहिँ यसमा चाहिँ चिन्तित हुनुहुन्छ, हेर्नुहोस् है, पार्टी फुट्ने हो कि भन्ने होइन। त्यसैको लागि चाहिँ हामीले चाहिँ पार्टी नफुटोस् है, फुट्न हुन्न खबरदार भनेर हामीले यो खबरदारी गर्नको लागि चाहिँ हामीले यो धरना र यो अनसन बसेको
अब मैले अघि पुण्यजीलाई पनि सोधेँ यही प्रश्न, उहाँ झर्किनु पनि भयो। तर बाहिर यो पार्टी फुटिहाल्यो भने के हुन्छ?
होइन।
पर्दैन काम
पार्टी फुट्दैन होइन, हामीले चाहिँ अब त्यो कल्पना पनि गरेको छैन पार्टी फुट्छ भनेर चाहिँ होइन।
पार्टी फुट्दैन होइन, बरु कहिले जुट्छ अब 2-3 दिनभित्रमा भन्ने कुरो
होइन हो, अब हो यो चाहिँ कुरा आयो हेर्नुहोस्, पार्टी फुट्ने होइन जुट्ने चाहिँ अब चाहिँ छिट्टै जुट्छ भन्ने कुरो चाहिँ हामीले बुझेको छौँ। हेर्नुहोस् है, पार्टी फुट्दैन, यो एकदम ग्यारेन्टी नै हो, ढुक्क हुनुहोस् होइन। अब केही अब बात अब फुटिहाल्यो भने अब चाहिँ तपाईँको
फुट्दैन।
होइन, त्यो कल्पना नगर।
अब त्यो कल्पना नगर्नुहोस् होइन। अब चोइटेर अब एक दुई चारजना अब एउटा झुन्डा जान्छन् भनेदेखि अब त्यसको लागि त अब केही भन्नु छैन होइन, तर पार्टी चाहिँ जुट्छ, यो ग्यारेन्टी नै हो।
पार्टी जुटिसक्यो क्या, पार्टी एकता भइसक्यो, त्यो अब तपाईँ चिन्ता नगर्नु न।
हेर्नुहोस्
ल उहाँसँग केही विचार।
त के छ तपाईँको भन्नुपर्ने कुरा भन्नु त?
मेरो भन्नुपर्ने कुरा, हामी यो पार्टी नेपाल कम्युनिस्ट पार्टीभित्र कार्यालयभित्र बस्छौँ, केन्द्रीय कार्यालयभित्र। यो सरकार नेपाल नेकपाको पार्टी हो, कार्यालय हो, र यो सरकार पनि नेकपाको हो र नेकपाले बनाएको सरकार हो। नेकपाले बनाएको सरकार भएको हुनाले नेपाल कम्युनिस्ट पार्टीले जसलाई प्रधानमन्त्री बनाएको छ ऊ पार्टीको निर्णयमा चल्नुपर्छ।
होइन, अहिले बोलाएको
अहङ्कार गरेर हुँदैन होइन, अहङ्कार गरेर कुनै पनि चल्दैन। कमिटीको निर्णयलाई मान्नुपर्छ, कमिटीको निर्णयलाई पालन गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। त्यसले गर्दा अब यो हामीले लेखेर यहाँ टाँसिराखेका छौँ, कम्युनिस्ट पार्टी नीति प्रधान हो। नीति प्रधान भन्ने बित्तिकै अब सरकार देश चाहिँ संविधानले चल्छ र पार्टी चाहिँ विधानले चल्छ, नीतिले चल्छ। त्यसले गर्दा नीतिलाई स्वीकार गर्ने बित्तिकै यहाँ कुनै समस्या छैन। यहाँ अलिकति अहङ्कारले अगाडि अहङ्कारले गर्दा बिग्रिएको छ, अलिकति अहमताले बिग्रिएको छ। म नै राज्य हुँ, म नै शासक हुँ, म नै राज्य हुँ, म नै सबै कुरा हुँ, म नै पार्टी हुँ भनेर सबैले म भन्यो भने त्यो मान्छे पनि सिद्धिएर जान्छ।
I am the state भनेर लुईले एकताका भनेका थिए, त्यस्तो स्थिति हुँदैन, कुनै पनि व्यक्ति राज्य हुँदैन,
त्यसले गर्दाखेरि कहिले पनि स्टेप, त्यसले गर्दाखेरि यो समूहमा चल्ने संस्था भएको हुनाले यसमा सबैको आवाज आज हामी नेपालभरि आजका पार्टी कार्यालयभित्र देखि लिएर सम्पूर्ण नेताहरू, सम्पूर्ण वरिष्ठ नेताहरू सबैको एउटै आवाज छ, नीति प्रधान हो, नेता प्रधान होइन र नीति अनुसार चल्नुपर्छ, नीति अनुसार चल्नुपर्छ, बैठकको निर्णयलाई स्वीकार गर्नुपर्छ भन्ने जुन सुझावहरू उहाँले दिनुभएको छ एकार्कोमा, त्यो कुरा चाहिँ सबैले मान्नुहुनेछ, सत्तामा बस्नेहरूले, कमिटीमा बस्नेहरूले, र त्यही कुरा सम्पूर्ण नेपालीहरूलाई उहाँले एउटा सन्देश दिनुहुनेछ र हामी पनि यो धरना छोड्नु त्यतिखेर हामी चाहिँ धरना छोड्नेछौँ।
कलेक्टिभ लिडरसिप हुन्छ।
यो यसरी अनसन बसिरहनु भएको छ, यो के को लागि हो खास?
यो हाम्रो चाहिँ पार्टी एकता प्लस चाहिँ हामी अनसन बसेको छौँ होइन। हाम्रो धारणा चाहिँ व्यक्ति विषय होइन कि हाम्रो चाहिँ पार्टी जसरी जुटेको छ कम्युनिस्ट पार्टी हिजोको दिनमा कति उ गरेर दुःख गरेर चाहिँ जनताले मत हालेर चाहिँ एकबद्ध बनाएर चाहिँ यहाँसम्म लिएर आयो हाम्रो नेताजीहरूलाई। उहाँहरूले जनताको मतलाई मूल्याङ्कन गर्नुपर्छ, हामी यो भन्न चाहन्छु।
भित्र बसेर चाहिँ म भन्छु माथिल्लो निकायमा जनताले पुर्याइसकेपछि जनताको दुःख मर्म जनताले के चाहेको छ त्यो कुरो चाहिँ मूल्याङ्कन राम्रोसँग नगरिकन माथि पुगेर चाहिँ भागबन्डमा चाहिँ अलिकति दाजुभाइ जुटेको चाहिँ अलिक भागबन्ड नमिलेर चाहिँ जुट्नु खोजेको जस्तो देखिन्छ अब होइन। त्यो चाहिँ हामीले चाहिँ के लाग्छ भने यो दाजुभाइको घरको कुरो हो, यो एक दुई दिन झगडा हुन्छ, पछि चाहिँ यो उहाँहरू चाहिँ एकबद्ध भएर चाहिँ हाम्रो पार्टी चाहिँ स्ट्रङ भएर लाग्छ भन्ने चाहिँ हामीलाई त्यो लागिरहेछ होइन। एउटा कुरो चाहिँ हामी चाहिँ विश्वास
भनेपछि भागबन्डाको कारणले पार्टी फुट्न लागिरहेको थियो, अब फुट्न हुँदैन भनेर तपाईँहरू दाजुभाइ जस्तो भएर लागि परिरहनु भएको छ त्यसलाई बचाउनको लागि।
हजुर, हाम्रो चाहिँ चाहना के भन्छ दाजुभाइ घरभित्र झगडा भयो, झगडा भएपछि त्यसमा सल्लाह हुन्छ, सल्लाह भएपछि त्यो घरको दाजुभाइ झन् स्ट्रङ भएर जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा व्यक्ति, हाम्रो चाहिँ एउटा हामी कार्यकर्ताहरूको चाहिँ एउटा विश्वास त्यो छ। अनि म चाहिँ के भन्न, उहाँहरूलाई हिजो जनताले नै चुनेर भोट दिएर चाहिँ त्यो भोटको चाहिँ भनौँ न मतको चाहिँ अलिकति जनताले के चाहेको छ त, जनताले के चाहेर चाहिँ उहाँले माथि पुर्याउनु भयो त्यसको पनि मूल्याङ्कन गरिदिनु होला अनि ध्यान आकर्षण गरिदिनु होला भन्ने चाहिँ हाम्रो धारणा छ। ल।
Subscribe now and press